हेलो हाई जोरले नमस्ते सबैजनालाई, स्वागत छ कविता थापा मगर युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज पनि एउटा सानो भिडियो लिएर आएको छु। भिडियो चाहिँ के को बारेमा छ भन्ने कुरा हजुरले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु भयो होला। भिडियो चाहिँ आजको के को बारेमा हुन्छ हेर्दै गर्नु होला है त, देखाउँछु हजुरहरूलाई। अनि के अरे हिँड्दैछौँ हामी चाहिँ, यता अङ्कलहरू हुनुहुन्छ दुईजना, अनि पछाडि आउँदै हुनुहुन्छ अरू। ए छोडिदिनु भयो कि सबै, हामी धेरैजना थियौँ। अनि के भन्छ अरे, ल अङ्कलहरू केही भनिदिनु न, हामी कहाँ जानु लाग्यो अरे भनिदिनु त।
हामी वन फाड्नलाई हिँडेको। वन फाड्न
के गर्न फाँडेको फाँड्ने भन्नु त।
के गर्नु भन्दाखेरि अब जहाँ चिसो मौसम आयो, आगो ताप्नलाई यसो दाउरा जम्मा गर्नु पर्यो।
त्यही त। ल अङ्कल तपाईँले केही भनिदिनु दुई चार शब्द।
मलाई भनेको ल म त दाउरा आज चाहिँ दाउरा काट्ने प्रोग्राम छ जङ्गलमा, सामुदायिक जङ्गलमा।
झन् यहाँ पत्रकार भइरहेछ झन्। ल
त्यही भएर दाउरा चाहिँ अब जति जति पुग्छ सबैजना गाउँले मिलेर काट्ने अनि बाँडेर जराबको हिसाबले लिने भन्ने सल्लाह भएको छ। त्यही भएर आज चाहिँ जङ्गलतिरै लागि सबैजना।
ल हेर्दै गर्नु होला है त, देखाउँछु। पछाडि आउँदै हुन्छ ऊ त्यहाँ मान्छेहरू। अनि भलको भलक भन्यो नि पछाडिबाट मान्छे आउँदै हुनुहुन्छ, हेर्दै गर्नु होला। अहिले देखाउँछु हजुरहरूलाई, कति रमाइलो हुन्छ कि। हिजो मैले चाहिँ यतादेखि सुनेको थिएँ कि, त्यही भएर मलाई जानु मन लागेको। काम पनि गर्छु फेरि रमाइलो पनि गर्छु नि, फेरि मैले तपाईँहरूलाई देखाउँछु। ल अब हामी यता आइपुगेछौँ। यहाँबाट देख्न सक्नुहुन्छ हाम्रो यहाँ हिमाल अलिअलि देखेछ। अनि यो तल माडीफाट यस्तो आज पुरै घुम्टो ओढेको माडीफाटले, के भन्छ यो कुहिरो लागेको क्या। तानसेन बजार पनि अलिअलि देखेछ मधुरै मधुरो। यता हो हाम्रो गाउँ चाहिँ, यो डाँडादेखि उता आउँदै हुनुहुन्छ हाम्रो निभा, नाम के हो उहाँको, धनबहादुर आले। यता हुनुहुन्छ हाम्रो के हो रे बाजेको नाम, टोपबहादुर सारू। अरे जोरले जोरले खै त, जोरले भनेको, जोरले भनेको खै बाजे?
जोरले।
बाजे कता हिँड्नु भएको तपाईँ?
म
यता यस्तरी ढोकाउनुहुन्छ, यतातिर चाहिँ खतरा हिसाबले ढोकाउनुहुन्छ। खै त
जटाउ गरेको
छिटो रानी, ढिलो छाना। अङ्कल लिङ्नी त काजा लिङ लिङ्नी।
हिलिङ क्याउलेर के गाउने होला र खै?
सालै छु।
ल
हिरोनी हो नि अस्ति त।
मैले आजबाट जम्मै छोडेँ अब।
छिटो लिङ्नी न। के बाजे?
सुर्ती, रक्सी, हान के अरे जम्मै छोडेको अब।
ए के कसम खाएर छोड्नुभयो?
कसम खाएर।
ल ठिक छ, ल गुड गुड। हाम्रो गायक अङ्कल है हाम्रो गाउँको। सालै चाहिँ गाउनु न। सही गाउनु त छिटो सालैजु। हे
हे मुखियाज्यूको अर्ना हजुर जान्छु भन्छ चरण खोलिदेऊ न त गाडी।
खोलिदेऊ न त गाडी। हाँसेको लाठी बजाइ। अनि अरू के त पछाडि बजाइ छेन थामाले के। ओहो लजाएको हाम्रो गाउँको मान्छेहरू। ल अब जाम, आउँदै भएको त उ त्यहाँ आउनु भएको त गाह्रो छ नि। ल यता कति ढिलो आउनु भएको, छिटो आउनुपर्छ नि। के हो पारा?
10 बजिसक्यो, तिम्रो आउन ढिलो गर है।
यति बेला आउने मान्छेहरू। हमारा भलग आ रहा है। देवगिरीहरू हेर्नुहोस् है देवगिरीहरू। हाम्रो भाउजू टन्नै लिएर आउनु भएको नास्ता त। हाम्रो Buddha Bahadur football volleyball player Buddha Bahadur Saru, ए सारू खै खै तपाईँको wife?
Thapa Thapa Thapa.
Where is your wife? अहिले चाहिँ टोलीहरू टन्नै हुनुहुन्छ है, लड्न हिँड्ने जस्तै।
18-19 जना छन्।
गिरिगाला
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19।
11 12 13 14 15 16। ओहो बजाइले चाहिँ बारुद जलाउनु भएको छ।
ए यति जामी
कुन चुरोटो बजाइ? ओहो गुन्ना यो बजाइले यहाँ धुपबत्ती बाल्नु भएको छ मच्छर धपाउनु।
कति घरले हो दाउरा लगाउने सबैले त होइन होला।
यहाँ आफूले
डबला छ
कता हिँडे कि त्यता? यताबाट नयाँ बाटो खनेको बिर्सेको क्या?
माथिबाट झर्ने
कता नि घाँस काट्नु हिँडेको? ए बाटो खन्नु होइन, ए दाउरा काट्नु। के हो एक्लै एक्लै हिँड्ने फेरि त घाँस काट्नु।
पहिला
ल हाम्रो ग्याङ है, अब यहाँदेखि भित्र छिर्ने हामी जङ्गलभित्र।
काट्ने होइन।
यो केटीको भलग कति भएको यहाँ भ्लगमा हालेको हाम्रो के भन्छ माथागढी 4 देउगिर मौलाथार को जङ्गल है यो चाहिँ। यता हुनुहुन्छ पछाडि जम्मैको के रामले। सम्झना बिर्सना हुन्छ नि भलग पछि हेर्नु होला नि भलगमा हामी यसरी गएको थियौँ भनेर। यहाँले आले थामाले जाँदैछौँ जाँदैछौँ भनेर धन्नै आफै नगएको यस्तो। त्यही त डेन्जर छ हौ बाटो चाहिँ। हेलो अङ्कल गीत गाउनु है, रमाइलो हुन्छ क्या। गीत नबजाउनु न हौ गाइज। होला कि नहोला, अङ्कल म भएपछि त रमाइलो हुन्छ। कोहीले पनि हिन्दी गीत बजाउँदै हिँड्ने के, नेपाली भएर पनि। हिँड्दैछौँ है, हिँड्दैछौँ। अस्ति हामीले बनाएको बाटो आउनु लाग्यो अब हाम्रो पिच रोड आउँदै है।
भुइँमा चाहिँ खानु है, भुइँमा मलाई नदेखाउनु।
तपाईँले देखाएर के हुन्छ र? कसले लग्छ र तपाईँलाई? भाउजू बाहिर जाने हेर्नुहुन्छ नि। ल यो है हामीले अस्ति बनाएको बाटो, टक्क बनाएको। यहाँ पहिरोले उस भएको थियो, राम्रो भएको न बाटो। कतिको कम्फोर्टेबल भयो हिँड्दाखेरि, सजिलो भयो होला नि। हिजो तपाईँ आउनु भएको थियो भाउजू? ए म त आएन। हुनुहुन्छ है।
यसो कुनामा हेर त।
ल यता आउँदै हुनुहुन्छ हाम्रो बाटो। धन्य बाटो भएको कि त्यहाँबाट आउँदै हुनुहुन्छ हाम्रो ग्याङ, हमारो ग्याङ।
तपाईँ
अङ्कलले फेरि अझै मान्छे गनेर सक्नु भएको छैन के,
समितिको बुढा
समिति हो त नि, हुन त अहिले उतै गर्नु होला के, हराउनु कोही पनि। जाँदैछौँ जाँदैछौँ।
यहाँको निकाल्नु
ल है फेरि अर्को हामी यो यता पनि पहिरोको बाटो गराएको थियौँ अस्ति, त्यहीँ आइपुग्यौँ। ए कस्तो थियो यहाँ त, यहाँ त बाटो एउटा नामो निशान थिएन कि भाउजू, यस्तो राम्रो भएको ल खनेर गर्छन्। ल ल यहाँनिरको ढुङ्गा हो त नि बल्ल बल्ल फुटालेको हामीले।
यो माथि अल्झिन्छ होला कि।
अँ के यो अल्झिन्छ जस्तो। ल जानु त, म यता खिच्छु। ल छिटो रानी न, कुनै ढिलो भएको छ र।
ओ यी चाहिँ स्टिक त खाएको काम जति रातमा लाउने स्टिक।
काम जाट्के माला, काम जाट्के राच माला, यहाँ भिडियो जाट्के राच। खतरा डेन्जर त्यो के भन्छ अरे, सगरमाथामा जानु लाग्यो जस्तो देखिनु भयो है तपाईँहरू चाहिँ। हजुर ए ल ल पछि भोलि भोलि भनौँला है। बाटो हाम्रो बाटो अस्ति मैले यहाँनिर हो टिकटक बनाएको गाइजहरू साथीहरू।
साथीहरू त्यसरी
अङ्कल काजा लिङ्गिन रहेछ खै, काजा लिङ साह्रो गाउनु के एकदम लाउडली। अनिल अङ्कलले मिसाइदिनुहुन्छ ल। बाटो त खतरनाक छ हौ बाटो। अब ऊ यस्तो छ बाटो हाम्रो। अब त्यता त घामको झुल्को देख्न पाइन्न हो कि नै।
हे पारी खातामा खेत
यस्तो घनघोर जङ्गल छ है साथीहरू, घनघोर जङ्गल। पाल्पाको जङ्गल चाहिँ यस्तो छ, पाल्पातिरको जङ्गल यस्तो छ, चोर आउला जस्तो चोर
यता यताको तिम्रो टिकटक चाहिँ यो बिचमा बनाएको त होइन, रातिमा बनाएको होइन भन्छ।
भन्छ। सेम त्यो के भन्छ अरे, भूत खेल्ने ठाउँ जस्तो छ है। यता यता पनि अङ्कल काट्ने पछि भोलि भोलि। ए कति घनघोर रहेछ त जङ्गल त। यसलाई त छ्याङ्ग बनाउनै पर्छ नि त। यो उस मात्रै रहेछ, पटाक्सार मात्रै। कति धेरै के के हेर्नु त, जम्मै यो सबै काट्ने त होला नि।
चिलाउने त ढाल्ने छैन कि।
यो भनेको राष्ट्रिय फुल हो
लाली गुराँस हो, बोट मात्रै रहेछ।
लाली गुराँस। यो लाली गुराँस संरक्षणको लागि हामीले यो राखेका छौँ।
राखेका छौँ, भोलि भोलि काट्ने होला। ए यहाँसम्म काटिसकेको हो कि कहाँ? ए यहाँ एउटा काटेको हिजो।
तर अझ यहाँ कोही ढालेर मात्रै छोडेका छन्, उता उता पनि छ अझै। हामीलाई त धानदेखि चाहिने पऱ्यो।
ल है आइपुग्यौँ अब। अबे न ए लड्नु भयो मुसित, बिस्तारै हिँड्नु न भुइँमा हेरेर।
आगो बाल्ने हो
कहाँ के गर्नु बाल्ने आएको अङ्कल?
यहाँ जाडो भए
अङ्कल नास्ता हेर राख्ने गरे, आउँदा त नास्ता नै गरेको के हुन्थ्यो होला।
नास्ता पनि मैले त अन्डा ल्याएको छु के अरे,
ए ल बधाई छ त्यसो भए।
खडा गर्न पनि भ्याइएन।
नारबोकको काँडा रहेछ।
घाँस काट्न गएको अबेला भयो त्यहाँ लिएर।
ल हामी हिँड्दैछौँ साथीहरू, हेर्नु होला जङ्गलै जङ्गलमा। बापै कति घनघोर हो कि जङ्गल यता त। कहाँ छु त म यहाँ पहिलोचोटि हो आएको। यस्तो डेन्जर जङ्गल छ हेर्नु है साथीहरू, यस्तो डेन्जर जङ्गल। यता चाहिँ काटिसक्नु भएको रहेछ अलिअलि छ। यता चाहिँ जङ्गल छ ठुलो। हजुर
अब यो सबै जम्मा गर्ने होला, कता कता हो।
यहाँ यो यिनीहरू काट्नै रहेछ, यिनीहरू हिजो त हालेको क्या हो है। यहाँ दाउरा हिजो काट्नु भएको यस्तो त्यति थुपारसम्म छ। यतातिर चाहिँ काँचो दाउरा काट्नु पाइने के, काँचो दाउरा काटेर लग्नु पर्ने त्यस्तो। ए थुप्रै काटिसकेको रहेछ त, भिड त भिरै रहेछ नि। थुप्रो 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 आएको। यस्तै बाटो नजिक पर्दै त हुन्थ्यो नि हामीलाई। चिट्टा चिट्टा साट्नु मान्छे नि मान्दैन नि। तर म त ठुल्ठुलो मुढाहरू छ होला भनेको थिएँ, सानसानै सानसानै त रहेछ त होइन, खासै मुढा त रहेनछ। यसरी थुपार्नु भयो यहाँ दाउराहरू काटेर।
यो त नराम्रो, यो राम्रोसँग चाहिने क्या त।
ए यसलाई उस गर्ने हो हेर्नु त कति राम्रो राम्रो यो त।
यो त माल्तीको घरलाई
अँ त्यही त के
नम्बरी हो, नम्बरी।
यस्तो पाइन्छ यतातिर चाहिँ। हाम्रो उता माइतमा जस्तो हुन्न कि यता त। हाम्रो माइतमा त सुकेको रुख पनि ढाल्न पाइन्न, यता चाहिँ पाइने छ। कुलाङाला चेके कुलाकी आला चेके अब।
त्यो ढलाको काट्न छ है कोइलामा।
अँ ल यता आउँदै हुनुहुन्छ है हाम्रो आन्टिज ग्याङ। ए त्यो घाम पऱ्यो भने त उसो होला फेरि
पट्टि न्यानोमा खाइएको थियो भाइ।
हो र भाइ। यता नि होला नि अल्पसी न्यानो। ल हामी चाहिँ यहाँ नास्ता के हो के हो नास्ता अल्पसी देख्नुहुन्छ, राख्नु के
यहाँ त हुन्न, दिनभरि यस्तै हो।
अब त नङसल नङसल छैन। भोलि त भोलि आउने हो।
खै के हुन्छ हेरौँ।
आइपा कति
ल राख्नु के त्यहाँ। ल अब हामी चाहिँ यहाँ काम सुरु गर्छौँ ल। हाम्रो यहाँ यस्तो के अरे के भन्छ गरी यसलाई, ल लिनु, हातमा हात मिलाएर के भन्छ यस्तोलाई भन्ने। आजले ऊ देखाएको के भन्छ अरे गिजालाई, मिछाला के भन्नु भन्ने गिजालाई के भन्छ,
मलाई मिगी जाति
मिगिजा देखाएको।
दाँत नभए बाजेले मिगिजा देखाएको। मिसा के अरे दाँतलाई के भन्ने रे बिर्से के, मिस्याक न मिस्याक भन्छ र। ए अँ मिस्याक देखा, मिस्याक नहुँदा पनि मिगिजा देखाउने। ल यता दाउरा पास गर्ने काम भइरह है। त्यही त हातेमालो कार्यक्रम हुँदैछ यहाँ, हातमा हात मिलाएर एकदमसँगले। यो त उसको दाउरा एउटा बोल्दैन, ए बोल्दैन अरे, पड्किने दाउरा आयो है। मन नपर्ने मलाई यो मनपर्ने दाउरा यो चाहिँ। फटाफट यता थुप्रो बनाउँदै हुनुहुन्छ, एक ट्र्याक्टर बनाउने गरे। कसको भागमा पर्छ यताको चाहिँ चिट्टा लिँदाखेरि। त्यहाँ काम नगरेर ठगेर बस्नु भयो, काम नगरेर ठगेर बस्नु भयो त दाइहरू। भलग आउँछ भलग। बाजे नाचेको हेर्नु, मिगिजा देखाउँदै नाच्नु भयो बाजे। फेरि गर्नु बाजे। अँ गरे सिकेर काम याले राले हिजो चला। अब डुम्के पामा ल्याउला होला, अब डुम्के पा बरै हाम्रै मलाई पर्ला जस्तो लागिरह कि यो भाग, यो थुप्रो मलाई पर्ला जस्तो लागिरह के, नत्र उया माथिको। छिटो छिटो जल्दी जल्दी, ए छिटो छिटो देखान के, यहाँ त कति छिटो दिएको र। हेर्नु न यहाँ साथीहरू यस्तो अत्ताउने क्या हामीलाई। अब हाम्रो नास्ता खाने टाइम भयो, अनि नास्ता लिएर आउनु भयो झोला झोलामा बोकेर बजैहरूले नास्ता खाने अरे। इलाक रानिस् खै, इलाक मुके इलाक से चलेकै ठाउँ तिनीहरू पानी हो यो अङ्कलको भुँडी मासे त पानी हालेर।
तर मकान चाहिँ लामो गर्नुहोस्।
हे खासमा मोबाइल रहेछ थिए त है।
भिडियो खास छ। कुनै नान्केलाई ल। ओहो हो,
छोरीले बनाउँदा हाई भन्ने हो र।
त्यही त, हाई पनि छैन बाई पनि छैन।
ऐला खाटमा ल्याउनु ऐला मुखे।
यहाँ नै माओवादी टोली गोली गट्टा बोकेर आउनु भएको छ। माओवादीहरू गोली बोकेर आउनु भएको छ। अघि मैले भनेको होइन यता राख्नु भनेर। उता उता हिँड्नु उताबाट। हामी अब नास्ता खानु जाँदैछौँ। ए कुडिक मासु चलेन अप्ठ्यारो ल।
पाउँछ
ल छिटो रानी, छिटो छिटो जम्मै गई जम्मै गई।
बल्ल घाँस
अब नास्ता ज्याके त
के
कति घनघोर जङ्गल छ हौ यता।
ठैलाले छ
के
यो
छिटो रानी खै जम्मै लेन्जाको मात्रै हुनुहुन्छ यहाँ त। ल
खै कहाँ हुँदैन त
लास्टमा त हिँडो माले रे। खै ngौ झोलुवा झोलुवा
डोनेर
ngौ झोला खै खै ngौ झोला यहाँनिर छ।
होला
ओ याले त।
मै
ओ my याले त नास्ता त खतरा छ त नास्ता पनि होसाले ngौ
खै पुसाइ म जान्छु नि।
बाबु रानी
यानि ngौ झोला। ओहो
ओहो चापेको
चापेको यहाँ बस्नु कोही। ए किन
रक्सीले
हानमिदी गन्नाएर। ओहो बस्ने ठाउँै रहेनछ यार यहाँ त।
पच्या
ल अब हामीले नास्ता खाँदैछौँ।
काली जग्गा फेरि
कति चिसो छ है पानी त।
यो मोलोको
छ्या आज चटपटे बनाउने सामान ल्याउनु पर्ने रहेछ। यस्तो बेलामा त चटपटे मिठो हुन्छ नि।
तपाईँको के हो त?
ल
तपाईँको नानी?
मेरो ब्रेड
बिचको कुरा हो नि
रक्सी
कहाँ हो के यहाँ बाटो छैन।
रक्सी पुगेको न हानको हानको माले
तेरिको बाजेलाई पनि म हजुर हजुरको बोतल ऐ उहाँ लौन दिनु त भाउजू यो।
ल
तपाईँहरूले भात हो ल्याएको हो? खानु के?
रक्सी बोचा खाले मोलोको ल
मैले त भात त ल्याएन, रोटी।
सिक्ले हरङ्गाडम से खेलेर सिजे जे मा सिताक्ले
गाइजहरू मैले चाहिँ रोटी लिएर आएको। रोटी चाहिँ डेन्जर छ हौ, निमाले बनाएको रोटी हो।
इसा जे जोस
चढाउनु है, मैले पनि चढाउँछु ल। यहाँको भूत प्रेत, जङ्गलको भूत प्रेतहरूलाई चटपटी हो तपाईँहरूले खाने रोटी ज्यादा नि।
खै अचारमा ले
रोटी त डेन्जर बनाउनु भएको हाम्रो निमाले त खतरा बनाउनु।
ओहो यी चाहिँ बाक्लो फेरि काद्रङ्ग मासु
म पनि के एउटा रुचाउँदैन।
पातलो खोले नि जस्तो बनाएर उसमा त्यो घुमाउने हो नि त कति मजाको हुन्छ मोलोकोले
लाउनु छि हात पनि धुनु भएन फोहोरी। यत्रो भात खानु म अलि थोरै।
यो
ए रोटी खाने हो कि नै?
खानु न
मोलोको मोलोको
ए बुद्धे दाइ
चिनीको अचारले छ कि
रोटी पनि डेन्जर आउँदै हाम्रो निमाले खालि चिनी हालेर बनाउनु।
ल्यायो यता ममदाईलाई दिने अन्डा मिसाएर खानुहुन्छ
म त खानुहुन्छ किन रोटी दिनु त?
यो पिँडालु खानु झिङ्ना
खान्छु खानुहुन्छ भने यी रोटी लाउनु गाइजहरू छ कि यहाँ भाउजूले दिनुभयो यत्रो भात मैले धेरै खान्न। रोटी लाउनु भनेर त
कसलाई होला यो? मलाई हो।
जसलाई पनि दिनु न, खानु तपाईँले कोही दिनु त छैन कि रोटी त।
लु न
नाइ भाउजूले यत्रो भात दिनुभयो यहीबाटै मैले तुर्छु त्यति भात। नो
टिफिन नदेखाउनु ल।
झन् के हुन्छ र? ए भुम्का मुसेले खानु लाउनु, भुम्का मुसे लाउनु आधा आधा खानु। यस्तो हाम्रो निमाले डेन्जर रोटी बनाउनु भयो। ल यो मुलाको अचार खानुहुन्छ भाउजू? ल यहाँबाट निकाल्दा खानु।
ओ हानको जापमा
खान्छु हान।
यता
सबैले तरकारी हो ल्याएको। अमला समलाको अचार छैन भन्नु किन?
तरकारी ल्याएन कि मैले
भाउजू मैले धेरै भात दिनुभएछ ल।
तरकारी खानु
छ यहाँ छ।
लाल पूर्जा छैन यो।
एमाल ढाँगी लगा सिँगी खेल्नु त फेरि
यसो चाहिँ के त?
यहाँ चाहिँ के अरे दाउरा पुग्दैन भनेर छलफल गर्दै हुनुहुन्छ। 20-22 घरले दाउरा लैजाने गरे। दाउरा भनेको जम्मा अहिलेसम्म 6 थुप्रो मात्रै भएको छ। दाउरा पुग्दैन भनेर यहाँ छलफल गर्नुभयो। के हो के हो थाहै छैन।
ल ल पहिला आशादेखि दौलसम्म क्याम्प खेला भन्।
कुडिक छान्ने
अब बाहिर सँगै बल्ल आएछ जति माछा न त्यहाँ फेरि क्याम्प।
होटुङ बल्ल उहीलाई क्याम के चेके।
ए बाजी यता हाई भन्नु,
ए माथि न माथि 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 छ न माथि।
यता हेर्नु न, यस्तो गरिदिनु यहाँ।
हाय
गाइजहरू हेर्नु, बाजेको चाहिँ आँखा पुरेर, बाजेको आँखा पुरेछ, बाजेको आँखै छैन, नाक मात्रै छ।
अघि नै उ गर्दा हो क्या अन्त दाउरा ल्याउँदा
सानै छ
बाजे नाकुङ मेमे कुलाक्नुगा ल
इला।
दाँत दिनु नि त, आ गर्न पठाउनु न दाँत बोला
मिसाक मिसाक मिसाक
टाढा
टनाक्ने त, मिसाक टनाक्ने न बाजी।
यस्तो
ल अब फेरि अब नास्ता खाएर भ्याइयो, अनि अब काट्ने गरे, फेरि दाउरा काट्ने गरे, फेरि नपुगेको के भयो, मासु अट्क्यो दाँतमा।
जान्नु त।
कता राख्ने हो झोला? कुलाङ डाकेला झोला
यो न अगाडि जाने
भूमिका मिसे ngौ पनि
यो
सिटीवाली।
होस् मेङ्गेर ज्या मजाले काम मजाले कुदिक मेङ्गेर खाली मजा तले
अमला हो क्या, औषधि हुन्छ नि त यो त।
खाए त्यहाँ झोलामा छ आजाद केलाकै अलग पानी फुस्छ इसै खाम र।
बिस्तारै हो, त्यस्तो त होइन।
ओ भाँच्ने बित्तिकै म त ढल् ढल् भन्नु न।
फाइनल्ली ढलाइयो।
अब तान्ने हो पनि त
कसरी तान्ने सक्नु परेन
अब अगाडि जान्छ मान्छे गर्छ र तल झर्छ।
यो अङ्कलले त के भयो मैले खाना कुलाङ
हो अझै उता ल उता ओ देम त
माइक लाङै।
निसे निसे निसे
अब चाहिँ हामी घर जान लागेको, 4 बजे बिदा भएको हाम्रो।
यता ऊ मास्टर
ल यता दाउरा बोक्दै हिँड्नु भएको अरू, म यता घाँस बोकेछु। घाँस फेरि एकदम ठुलो छ भारी, यहाँ जिताएर
ढाड भाँचिन भने
घाँसै नपाएको पनि के गर्नु त अनि, गाह्रो छ हौ मलाई। के साथीहरू, घाँस नपाएर कति धेरै घाँस लिएर आएको छु मैले आज। सबैले यस्तो यस्तो बोक्नु भएको। यता बलियो मान्छेहरू दाउरा बोकेर हिँड्छन्, यस्ता बलिया मान्छे हाम्रो गाउँको। म यता घाँस बोकेको छु थोरै, बाख्रालाई घाँसै पाइएन। ल अब घर पुग्न लाग्यौँ हामी। 4 बजे हिजो छुट्टी हुने, छुट्टी भएर घर जाँदै हौँ। हाम्रो बुद्ध बहादुर दाई के बोक्नु भएछ हजुरले? अनि अरू मान्छेहरू खै त आउँदै, ऊ तल आउँदै हुनुहुन्छ कोही बाटोमा। छिटो रानी, कोही यता आउँदै हुनुहुन्छ। ऊ त्यो कालो देखेको जङ्गलमा पुगेर आएको हामी चाहिँ, यो कालो जङ्गलमा घामको झुल्को भनेको देख्न नपाइने जङ्गल। यस्तो बनायो, घामको झुल्को चाहिँ देख्न पाइने जङ्गलमा। चिसो भयो मलाई त आज त घाँटी दुखाछ। के भयो बुढाबुढीलाई धौ भयो? ल ठिक छ, मलाई त धौ कहिले हुन्छ र।
तिमीलाई
यस्तै छ जिन्दगानीमा। भोलि पनि आउने हो कि अनि आज त ज्यान दुखेर थकाइ लाएर मर्ने जस्तो भइसक्यो हौ म त। जाँदैछौँ अब घर पुग्दैछौँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई।